अब 2 दिन बाँकी छ मम्मी, कहिले के हुन्छ वर्ल्ड कपको छिटो भन्छ। मेस्सी रोनाल्डो कि नेमार?
मिसिएर उठेर एउटा मोबाइल तेर्साउने हो, त्यहाँभन्दा बाहेक केही पनि काम गर्दैन यसले।
हामीले एउटा गल्ती गर्थ्यौँ मम्मी, के गल्ती हुन्छ त?
खाना नपकाएर।
Hey guys, welcome back to my new video. के छ तपाईँहरूको हालखबर? ल म र मम्मीसँग चाहिँ फेरि पनि नयाँ भ्लग आइसकेको छ। र आज चाहिँ मैले बोर्ड एक्जाम सकेको पनि एक महिना भइसकेछ। एक महिनासम्म मम्मीको मैले प्रेसरहरू मजाले धाने है मम्मी। Thank you.
जानिस् तेरो यहाँ केही काम गरेको छैनस् तैँले।
Thank you mummy. एउटा पनि मैले काम गरिनँ भनिसकेको छ, तर मैले लास्टै धेरै नै काम गरिसकेको छु होइन।
मजाले सुतेर बसिरहेछ। यसका यो सुत्ने र उठेर एउटा मोबाइल तेर्साउने हो, त्यहाँभन्दा बाहेक केही पनि काम गर्दैन यसले।
अस्ति मैले बढाएको सढाएको
यसले त्यो त त्यो भिडियो बनाउन लागि यसो पोछा बोक्ने मात्रै हो।
भिडियो बनाउनको लागि मात्र होइन, म युजली कामहरू गरिरहेको हुन्छु होइन।
हो, गरेको छैन, भर्खर उठेर मोबाइल तेर्साएको।
मैले गरेर यहाँ हेर्नु खोर्सानीहरू पनि मजाले फलिरहेको छ।
तैँले गर्दा हुन्छ भन।
गमलामा सधैँ पानी हाल्ने मैले नै हो, मम्मीले हालिसिनँ। अब हिजो मैले तपाईँहरूलाई भनेको थिएँ हिजोको भ्लगमा कि पानी पर्न आँटेको छ, पानी राति पऱ्यो। अब अनलकी हामी राति नै पऱ्यो, त्यही भएर मैले रातिको 11 बजे कि 11:30 बजे पानी परेको थियो। सबै दाजु र भाइ मिलेर लगाएको, मम्मीले केही पनि गरेको छैन। मम्मी राति गरेर सुति मात्र हिँड्छ, मम्मीको काम छैन, मुखले होइन गाई सधैँ गर्ने हो, यो मम्मी मात्र यस्तै हिँड्छ।
यो मात्रै गर्छ, यो गर्छ, यो मुखले चाहिँ गर्छ। सहिलो जा जा तँ तेरो पछारेर
गाई हामी आमा छोरा जे होस् मिल्छौँ, टिकटकमा पनि मिल्छौँ, यहाँ पनि मिल्छौँ।
तेरो भिडियो मात्रै मिल्ने, अरू बेला त झ्याम्पी मान्ने यसलाई।
ए म त मैले पो हान्छु कि जस्तो, त्यस्तो होइन गाई। ल अब तलै जाऊँ है, बाहिर त मान्छे छन्, लाज पनि हुन्छ नि त अहिले त। यस्तो छ मौसम चाहिँ आज राम्रै छ, किनभने घाम पनि लागेको छैन, पानी पनि परिहालेको छैन। पानी परोस् भन्ने हाम्रो इच्छा, तर अब राति मात्र पर्छ, के गर्नु। कालो चाहिँ कालो भएर आएको छ है।
त्यति त हुन्छ काम, के छ र अरू? फोन तेर्स्याउने, भात खाने, अरू केही काम छ तेरो?
भात खाने। गाई आज चाहिँ मम्मी खासै रिसाइसकेको थिएन, त्यही भएर मम्मीले खाना खाना आऊ भाइ भनेछु।
हो नि, खाना खान आऊ न भाइ।
त्यसरी भाइ त भन्छ खाना खाना आउने होइन महाराजहरू रिसाइन्छ। खानामा आज पकाइसकेको छ, हिजो रिसाउँदा पकाइसकेको थियो पनिर, आज पकाइसकेको छ यो बोडी दाल। अनि यहाँ मम्मी हिँड्छ है। मम्मी के भनिन्छ?
पानी
पानी दादाले ल्याउँदै हिँड्छ।
म केही भन्दैन, चुप्प लागेर बस, खा, तेरो काम केही कामै छैन। के
कामै छैन, बिहान उठेर यसो ए बिहान खाना पकाइदिन्छ, बेलुका खाना पकाइदिन्छ, दिउँसो बेला बेला
घर कसले पुस्छ, कसले बडाकुवा पार्छ, सडक कसले खोज्छ?
अनि उठाउनु पर्छ नि त। घरमा छोराले काम गर्छ नि त, मैले गाली गर्न पाउँदिनँ भनेर उठाइ पनि सिन्न। आज मलाई 7:30 बजे उठाइसक्यो, धन्न मैले टिकटकमा भिडियो चाहिँ हाल्न पाएँ।
त्यो गरेर उठाइदिनु भने तेरो भिडियो पनि बनाउँदैनस् तैँले, तेरो काम छैन त।
भिडियो त म बनाउँछु गाइस, किनभने मलाई सानैदेखि भिडियो बनाउनु मन लागेको थियो, त्यही भएर
बनाउँछस् तेरो सानोदेखि बनाउँछस् त, काम
हो कि होइन भन्छ। तर म सानैदेखि यस्तो भिडियो बनाउनतिर एक्टिभ छु कि
एकदम एक्टिभ नै
ए ल गाइस, अहिले हामी खाना खान्छौँ। अब खाना हेर्दाखेरि खासै हिजोको जस्तो मिठो थिएन, छैन जस्तो छ, तर पनि खानै पर्छ, आफ्नै आमाले मायाले पकाइसक्यो है मम्मी।
हो नि। नखाउ भने नखाँदा नि हुन्छ त।
गाइस जहिले पनि हाम्रो मम्मीको कचकचको कारणले चाहिँ आजदेखि हामीले घरमा नयाँ नियम बनाएको छौँ। जहिले पनि हाम्रो मम्मीले चाहिँ खाना पकाउनु पर्यो अरे, वाक्क भइसक्यो अरे, कहिले पनि अर्काको हातको खाना खानै पाइसकेन अरे, अर्काको हातको खाना खाना चाहिँ मम्मीलाई माइतै जानुपर्ने भयो अरे। त्यही भएर आजदेखि चाहिँ हाम्रो यो घरमा चाहिँ दाजुभाइ मिलेर हामी खाना पकाउनेछौँ। हाम्रो मम्मीलाई चाहिँ हामी रेस्ट दिनेछौँ होइन दादा? हो। भएपछि भरे हाम्रो डिस हुन्छ, हाम्रो सुक्खा रोटी हुन्छ, जुनलाई चाहिँ हामी दुईजना मिलेर नै बनाउँछौँ। ल मम्मीलाई अब कति आनन्द गर्नु छ हजुर बस्यो।
तेरो मुखको मात्रै हो यो, कामले कहिले गर्दैन। त मुखको फुटुनाले चाहिँ भिडियो बनाउनको लागि जे पनि भन्छस् तैँले।
जे बोलिन्छ भिडियो बनाउनुको लागि मात्र त म कहिले गर्दिनँ दादा।
हो
अहिलेसम्म हामीले चाहिँ के खानै पकाएको छैनौँ।
हामीले वर्षभरिमा 365मा 300 दिन खाना बनायौँ भने हाम्रो मम्मीले 3 दिन खाना बनाएको भन्नु।
अन्त देख्नुभयो नि, दुईजनाको बहुमतको कदर आएपछि एकजना जेसुकै भन्छ।
होइन,
खाना पनि यति तपाईँ आफै कुरा गर्नु न, मम्मीको नि मात्र चल्ने हो यी खाना जतिको त्यति चाहिँ। मैले भाँडा माझिसकेँ, बाबुले भाँडा माझ्दैछिन्, अनि यो मम्मी त बोलेको खाना खाने बेलामा नि बोलेको बोले, बिहान उठ्ने बेलामा नि बोलेको बोले, केही काम गरिरहनु पनि बोलेको बोले, हामी टिभी हेर्ने पनि बोलेको बोले, थाक्दै थाक्दैन। अनि
हाम्रो मम्मीलाई पनि अब यो के भन्छ सदनतिर पठाउनुपर्छ जस्तो लाग्यो। बेलारी क्षेत्र नम्बर यो छ नि, मोरङ क्षेत्र नम्बर 3बाट उठाएर हाम्रो मम्मीलाई पनि सदनमा पुऱ्याउनुपर्छ
कोही नेता हुनुहुन्छ अनि तपाईँलाई चाहिँ आफ्नो केही प्रचार गर्नुपर्नेछ अथवा आफ्नो कार्यक्रमको बारेमा केही बोल्न लाउनु छ भने मेरो मम्मीलाई बोल्नुहुन्छ।
कार्यक्रम।
कहिले थाहा 24 घन्टामा 24 घन्टा बोल्न दिने भने पनि हाम्रो मम्मी थाकेको छैन, त्यस्तो राम्रै हुन्छ मम्मी है।
तँ थाक्छस् नि, तँ त थाकिहाल्छ नि त।
हामी त बरु त्यस्तो कचकच गर्दिनँ, त्यो खाना खाइसौ न। यो गाई चाहिँ 12 पछाडि चाहिँ अल्छी लाग्ने, दिउँसो बेलुका अल्छी लाग्ने चाहिँ मलाई मात्र हो कि तपाईँहरूलाई मात्र हो? यस्तो बोरिङ दिन भएको छ नि हेर्नु है, चरो मुसुक केही छैन, घाम उस्तै लागेको छ। यो तल त फुट्न आँटेको छ, फुट्न मात्र बाँकी छ। यी यहाँ म मात्र छु, अनि त्यहाँ पछाडि यत्तिकै आयो, माथि यो तल बस्यो, फेरि माथि गयो तल बस्यो। पानी पर्दैन त ल राम्रो मौसम हुन्छ भन्नु, पानी नै पर्दैन। राति चाहिँ मजाले पानी पर्छ, दिउँसोभरि चाहिँ पानी पनि पर्दैन। यस्तो अल्छी लाग्दो दिन भएको छ। यो तपाईँले देख्नुभएको यो जङ्गल चाहिँ चारकोसे झाडी हो। डुल्न जाऊँ भने पनि डुल्न पनि जान कहीँ पनि जाने, किनभने यस्तो तातो घाम छ, पोल्छ उस्तै, घाँटी डढेर उस्तै हुन्छ। अब त्यही हो, म टिकटक भिडियो बनाउन आँटेको, किनभने युट्युबमा पनि टिकटकमा पनि इन्स्टामा पनि सबैतिर पोस्ट गर्नुपर्छ। कन्टेन्ट क्रिएटर भएपछि नि गाइज कम्प्रोमाइजै होइन, युट्युबमा नि पोस्ट गर्ने हो, टिकटकमा नि पोस्ट गर्ने हो, इन्स्टामा नि पोस्ट गर्ने हो, फेसबुकमा जतिवटा अहिलेसम्म एप छ, प्लेटफर्म छ, सबैमा पोस्ट गर्नुपर्छ। म पनि पोस्ट गर्छु, तपाईँहरू पनि आजदेखि थालिहाल्नु। ल म अब भिडियो बनाउँछु अनि तपाईँहरूलाई फेरि भेट्छु है। गाइज मलाई चाहिँ वर्ल्ड कप आउन आँट्यो, जर्सी किनिदिने भनेर यो मम्मीले भनिसक्यो, 1-2 हप्ता हुन आँटिसक्यो, तर पनि आजसम्म पनि यो मम्मीले मलाई वर्ल्ड कपको जर्सी किनिदिनै आँटिसेन।
नकिन्ने नकिन्ने, तर जहिले पनि हुन्छ।
अब 2 दिन बाँकी छ, मम्मी कहिले किनिन्छ वर्ल्ड कपको छिटो भन्छ।
अब ओ 2 दिन भनेपछि अब 2 महिनापछि किनिदिन्छु त।
टिकटकमा पनि भन्नुभएको छ, यदि तपाईँहरू टिकटकबाट आउनुभएको छ भने 2 महिना पछाडि त्यहाँ एकछिन लाए जस्तो गरिन्छ अनि किनिदिएको त सुरुमा किनिदिनुपर्छ, अनि पो हुन्छ त वर्ल्ड कपको।
होइन, 2 महिनापछि।
हजुर के को फ्यान? हजुर के को फ्यान?
म तेरो फ्यान।
मेस्सी रोनाल्डो कि नेमार?
मेस्सी हो कि रोनाल्डो?
गाइज हाम्रो मम्मीले चाहिँ केही पाइसेन भने चाहिँ यही चाउचाउबाट यो जहिले खाजा टार्ने गरिसकेको छ। हिजो बरु रिसाउँदा फेरि चटपटे बनाइसकेको थियो, मिठो बनाइसकेको थियो। आज त काम पाइसकेन त यही चाउचाउ खुवाइसिन्छ यो मम्मीले जहिले पनि। तपाईँहरू यदि टिकटक हेरिरहनुहुन्छ भने चाउचाउ अनि चिउरा चाहिँ हाम्रो घरको राष्ट्रिय खाजा हो। अब आज मौसम त यसरी बाहिर बसिरहेको छौँ किनभने घामसाम केही पनि लागेको छैन।
त्यो भएर मर्ने बेलामा अहिले पछारे पछारे छ।
ल मेरो मम्मी चाहिँ बजारबाट आइसकेको छ। आज सोमबारे बजार लाग्छ हाम्रो चाहिँ जहिले पनि उता चोकतिर। अनि मम्मीलाई म पनि
म चाहिँ मजाले के अरे टिभी हेरेर बस्छु, मम्मी चाहिँ बजार गएर ल्याउँछ।
जान्छु भनेको थिएँ, तर मैले यसो भिडियो बनाउनु पर्ने भयो नि त, त्यही भएर म जान पाइनँ। Sorry mummy.
अनि अहिलेसम्म के गरिस् त?
अहिलेसम्म मैले खाजा खाएँ, खाजा खाएको भाँडा माझिनँ किनभने भाँडै थिएन। आज हामीले चिउरा मात्र खाएको, ए चाउचाउ खाएको।
चिउरा खाइस् अरे? चाउचाउ खाएर चिउरा खायो भन्छस्?
अनि मम्मीले आज सब्जी के ल्याएछ त मम्मी?
केही ल्याइन।
भन्छ मलाई वर्ल्ड कपको जर्सी चाहिँ कहिले किनिदिने त नि अरूभन्दा पनि? आज सोमबार बजारमा नि अलिक किनिसकेन किन?
भोलि पर्सि हिँड्दैन।
के ल्याइसकेको छ आज जाउँ? आज गाइज हाम्रो मम्मीले राम्रो सामान आज मम्मीले हामीलाई ल्याइसकेको छ माछा।
होइन, तल फ्रिजमा आउँछ सब्जी नै आउँछ त।
आज भरे माछा खाने हामी सोमबार सोमबार जहिले मम्मीले माछा ल्याउने गरिसकेको छ। आज नि माछा छ यी
उता उता जा, उता जा।
आनन्दले माछा खाने हो गाइज। भरे माछा खाएको भ्लग हेर्नु। बाई भन्छ मम्मी।
बाई।
हाम्रो माछा चाहिँ रेडी भइसक्यो। मम्मीले यति मिठो माछा पकाइसकेको छ। यो चाहिँ रोस्ट हो, यसलाई चाहिँ फ्राई मात्र गरिसकेको। अब भरे मम्मीले चाहिँ यसलाई ग्रेभी हालिदिन्छ होइन मम्मी? यहाँ चाहिँ पकाउँदै हिँड्छ यसरी। मेरो भ्लग हेर्दै जानुभयो भने तपाईँले कसरी मम्मीले पकाइदिन्छ, हाम्रो मम्मीले हामी के के खान्छौँ सबै थाहा पाउनुहुन्छ है मम्मी।
हो छोरा।
आज सोमबारको दिन मम्मीलाई धेरै गनगन पनि गर्नु हुँदैन किनभने गलेर आइरहेको हुन्छ मम्मीले कतिखेर त्यही भएर म तपाईँहरूलाई माछा पनि देखाउँछु। अब भरे ग्रेभी हालेर सट्ट खाने बेला पनि देखाइहाल्छु है। चाहिँ खाना खाने बेला भइसक्यो। अब हाम्रो चाहिँ आज खानामा तपाईँहरूलाई अघि मैले भनेको थिएँ माछा छ है, माछा है। बाबुको यति धेरै माछा छ, बाबुले चाहिँ अलिकति धेरै नै खाइसिन्छ, त्यही भएर मोटाइ पनि सेको छ। मम्मी चाहिँ त्यहाँ हुन्छ लजाएर खाँदै हुन्छ। ल गाइज म पनि खान्छु। अब म पनि धेरै अरूले खाएको हेर्दिनँ, म पनि अब मजाले माछा हो त्यसरी अरूतिर ध्यान दिएर खानु हुँदैन, अड्किन सक्छ। ल म खाएँ है गाइज। आज चाहिँ हामीले एउटा गल्ती गरिदियौँ मम्मी, के गल्ती भन्नु त?
खाना नपकाएर।
बिहान चाहिँ हामीले दाजुभाइले मिलेर सुक्खा रोटी बनाउँछौँ भन्ने सोच थियो, तर अब आज माछा भयो। तर केही छैन गाइज, भोलि पनि आउँछ दिन, भोलि हामीले बनाउँछौँ, भोलिको दिन।
मुखले थुतुनाले बनाउँछ न अरूले बनाउँछ, हातले बनाउँदैन है यसले।
होइन गाइज, म तपाईँलाई दिउँसो ए काटीको रिसिन्छ। म तपाईँलाई दिउँसो के भनेको थिएँ, दिउँसोभरि घाम लाग्छ, रातभरि पानी पर्छ भनेर। राति अहिले पानी पर्दैछ। हाम्रो मेहनत हेर्नु, हाम्रो दादा सबैभन्दा सपोर्ट गरिन्छ दादा। ल big shout out to Pradeep.
तल पानी हेर्नु त्यहाँ।
तल पानी हेर्नु गाइज, यस्तो मेहनत चाहिँ गरेको छु। अब मेहनत अनुसारको तपाईँहरूले नि लाइक सब्सक्राइब गर्नु होला। यस्तै यस्तै इन्ट्रेस्टिङ भ्लग, डेली भ्लग आउने नै छ मेरो च्यानलमा। ल अहिलेको लागि bye bye, bye mummy, good night mummy. ल बाई बाई, बाई बाई।